कस्तो रहेछ हौ यसको त, वन मान्छे जस्तै, त्यो मासु खाने बाँदर जस्तै हेर्नु नि यसको त नि। यसको चाहिँ कस्तो खालको पाठा ल्यायो नानाले यसपालि हौ?
जाँते भएर पो ल्याएको त बुहारीको।
यो। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। चमाचम ब्युटिफुल, लभली, सुपर हिट हाँडी घोप्टेको मासु डेलिभरी गर्नुको लागि चाहिँ हामी पेट्रोल पम्प होटलमा पनि मुन्टिसकेको छौँ है। पेट्रोल पम्प होटल चाहिँ ठ्याक्क यतापट्टि पेट्रोल पम्प छ होइन, पछाडिपट्टि देख्नुभएको पेट्रोल पम्प हो भने यो चाहिँ पेट्रोल पम्प खाजा घर होइन। हजुरहरू पेट्रोल सेट्रोल लाउँदाखेरि पनि चमाचम खाजा खानु सक्नुहुन्छ। भोकसोक लाग्यो, यसो खाजा खाऊँ न भन्नुहुन्छ भने चिसो तातो पेय पदार्थदेखि लिएर हरेक कुरा पनि यहाँ उपलब्ध छ। हजुरहरूले पनि यसो सेवा सुविधा लिनु होला होइन। बबालै छ, चमाचम नै छ। अब यहाँ पनि हाम्रो लाटागाडा फ्रेस हाउसकै चमाचम आइटमहरू पनि आउँछ होइन। यो बाटो बेलबारी जाने अथवा आउने क्रममा चाहिँ हजुरहरूले पक्का पनि पेट्रोल त लाउनु नै हुन्छ होला होइन। अब बट्टाको पेट्रोल किन लाउने, सिधै अब पम्पमै गएर लाऊँ न भन्ने पनि हुन्छ। पम्पमा पेट्रोल लाउनु आउँदाखेरि खाजा पनि घिचिदिनु होला, चमाचम नै पाउँछ भने। अब फेरि म चाहिँ यहाँबाट पनि डेलिभरी दिइसकेर फेरि पनि क्रिसा कटेज र कानुङ होटललाई पनि अनि कल्पना बुनुलाई पनि कान जिब्रोको सेट डेलिभरी गर्नु लागि गटङटङ जानु पनि पर्नेछ होइन। मेरो चाहिँ अब स्कुटी पनि आज चाहिँ फाइनली बनाइ पनि दिन्छु पनि भनेको छ है। सासूको छोरीले उसको स्कुटी पनि चलाउनु पनि मलाई दिएन, त्यो भएर पनि हाम्रो काला सोना भान्जाकै स्कुटी मागेर पनि आएको छु। लगभग अब 1 घन्टाभित्रमा चाहिँ सेटअप सब गरिदिएर तपाईँलाई चाबी अनि गाडी जिम्मा लाइन्छु भन्दैछ। 1 घन्टाभित्र भएन भने काला सोना भान्जालाई फेरि सरेस लाएर कसरी टल्काउनु पर्छ, लाटागाडा फ्रेस हाउसको ओनर सुसन किराँतीलाई थाहा छ होइन। अस्ति पनि मलाई धेरैचोटि फोन गरेर काला सोना भान्जाले मामा स्कुटी चाहिएको छ अरे, तर मैले लुकाइ पनि दिएको थिएँ। 1-1.5 घन्टा मात्रै लुकाइदिएँ, त्यहाँदेखि चाहिँ मैले दिएँ पनि। अनि स्कुटी चाहिँ अब कतिको महत्त्व रहेछ हामी व्यापारी मान्छेलाई गाडी घोडा भनेर चाहिँ उसलाई पनि भन्दाखेरि हो मामा अब चाहिँ बनाइदिन्छु भनेको छ। अब आज चाहिँ फाइनली चमाचम बनाइ पनि दिन्छ अरे। हजुरहरूले धेरैले पिर पनि मान्नुभएको थियो, तपाईँहरूको हरेक थोकले धोका दिएको दिएकै छ, दिएको दिएकै छ। अब गाडी घोडादेखि लिएर हरेक कुरा सासूको छोरीसँग उता मुद्दा मिलेको छैन पनि भन्नुभएको थियो, तर सासूको छोरीसँग मुद्दा मिलेर पनि अहिले चमाचम अब फेसबुक रिल्सहरू पनि आउनु थालिसकेको छ होइन। लाटागाडा फ्रेस हाउसलाई सम्पूर्ण साथीभाइहरूले जति पनि मेरो टिकटक फ्यामिली, युट्युब फ्यामिली अनि फेसबुक फ्यामिली साथीभाइहरूले अब सुसन किराँतीलाई पनि फलो त गरिरहनु भएको छ, माया देखाइदिइरहनु भएको छ फेसबुकलाई होइन, भने फेसबुक पेज लाटागाडा फ्रेस हाउसलाई पनि माया देखाइदिनु भन्दै अब चाहिँ म मासु डेलिभरी गर्नुको लागि चमाचम जान्छु है। क्रिसा कलेजमा पनि अब मासु डेलिभरी गरिदिइसक्यौँ साथीहरू। अब यहाँबाट पनि फेरि कानुङ होटललाई पनि डेलिभरी गरिदिनु पर्ने, हाँडी घोप्टे पनि हन्टिङ हान्नु जानुपर्ने। अब हाँडी घोप्टे चाहिँ लगभग लगभग हाम्रो लाटागाडा फ्रेस हाउसमा पनि सिधिसकेको छ। सङ्क्रान्तिले पनि गाउँमा पनि सखापै भएको होला है। हाम्रो कानुङ दाइकोमा पनि चमाचम हाँडी घोप्टेको आइटम आयो कानुङ होटलमा। दाजु, ए लु भाउजू, ए छ्यामाहरू पनि आमामा के हो भन्नु? यो अमेरिका गएर आउनुभएको? डलर कमाएर आउनुभएछ मेरो छ्यामा पनि। खोइ दाइ चाहिँ भाउजू? ए, के मकै दिएर पठाउने कि भाउजू? लु, कतिखेर आउनुभएको छ्यामा? ए, हजुर, हुन्छ, हुन्छ, हुन्छ। ल, हजुर।
भरे बेलुका हाम्रो खाना है, मैले मम्मीलाई त अस्ति भनेको थिएँ, एक गते दिन।
ए हो? बँदेल पो काट्ने भन्ने अस्ति ज्वाइँले चाहिँ भन्नुहुन्छ।
तपाईँहरूलाई हाँसको मासु छ अरे।
हाँस कि हाँस नहेर्नु
चिनी हाँस?
होइन, हिले।
हिले? तर ग्रेभी बनाउनु लाउने मासु त म त त्यो रस लगाएको त कुखुराको पनि मन पर्दैन हौ।
हिलेको बरु ग्रेभी चाहिँ बनाएको मिठो लाग्छ। ल छ्यामा ग्रेभी बनाउनु लाउनु भनेपछि भरे खाना खानु माथि आउनु पर्ने। ल लु छ्यामा लाग्यो ल भाउजू, म गएँ ल, तल पुऱ्याइदिनु पर्छ मासु। पानी पर्ला जस्तो भयो। म कल्पना पुनलाई छोडिदिने हो, अनि त्यहाँदेखि सरासर जाने हो। अब कहाँ खोज्नुपर्ने हाँडी घोप्ट्यो अरे भगवान्। चाहिँदा फेरि फोन गर्दैन फेरि कसैले पनि, नचाहिँदा चाहिँ धेर हुँदा चाहिँ यहाँ पनि छ त्यहाँ पनि छ यता पनि छ उता पनि छ भनेर तनावै दिन्छ। आज वडामा मान्छे पनि धेरै छ त हौ। आज के हो र आन्टी, वडामा मान्छे धेरै छ त हौ?
ओरामा अनि नानी जग्गाहरूको पूर्जा आउँछ भनेर।
ए ओइलिने जग्गा, ए सासूको छोरीले मलाई फोन गरिरहेको थियो अघि हो। लु बाबा फेरि यो र त्यो गरेर 2700 र 2800 भएछ है। अस्तिको 2700 हो कि 2800, यो 2700 नै होला आजको। लौ यो
हुन्न भनेर पो त।
राख त। तपाईँ जस्तै छ डल्लो डल्लो।
डल्लो।
के को डल्लो हो, लामो लामो छ नि।
लुइनु लु।
मोटो मोटो छ कि डल्लो भनेको।
लुइनु। हाँडी घोप्टे धनीहरू चाहिँ उहाँनिर पसार खाएर बसेको बसेको गर्छ, जरै गाडी यस्तो गरेर गालामा।
जिउ दुखेर गलेर।
मलाई ढाडे पुगिसक्यो यहाँ। एकछिन भर्खेन भने।
चमाचम हेरौँ अब हाँडी घोप्टे कस्तो छ। कतिवटा छ नाना? सिरिप चारवटा। ओ my God, so sorry.
दुईटा छवटा हुन्छ।
हँ?
फुलदिदीको नि छ उता।
आम्मा, फेरि हाँडी घोप्टे धेर भएर नि अहिले टेन्सन छ। यो चाहिँ कसको नाना? कति मजाको हौ। यो चाहिँ बेच्दा कति अरे यो चाहिँ?
बेच्छ। थाहा छैन त्यो चाहिँ।
लु बोलाइदिनु, यो पनि लगिदिन्छु लु।
सोध्नै पर्छ।
बेच्छ भने म लगिदिन्छु।
यो दुईटा।
यो दुईटा।
अनि यता दुईटा। यो दुईटा भोने, उता बुच्चा दुईटा।
यो हिरोनीहरू थुत्नाहरू त राम्रो राम्रो च्याट च्याट परेको साह्रो सोलिड। उफ, सो सरी डटी गरेर आयो।
यहाँ झन् कति राम्रो राम्रो छ।
खै?
तर्सिन्छ।
उठ्नै उठ्नै भैँसी डेलुवा।
फुलदिदीको उतापट्टि पनि छ दुईटा बुच्चा।
यो दुईटा, त्यो दुईटा, चारटा।
उता दुईटा छवटा, देवीदिदीको नानाको सातवटा। एक गाडी हुन्छ।
त्यो पनि लान्छु। अनि यो चारटाको चाहिँ कति?
कति दिनुहुन्छ?
कति तपाईँले भन्नुपर्छ, मेरो नाना मैले दिन्छु भनेर भयो, तपाईँले भन्नु पर्यो।
एकचोटि भन्नु त।
एकचोटि होइन, तपाईँले भन्नु, ठिक्क दाम गर्नु भन्नु, उडाइदिन्छु।
80 दिनु नि।
80,000? अब अहिले मासुको रेट पनि घटेको छ नि, 80 दिएर चाहिँ म थुचुक्क बसी हुनु। हाम्रोमा त 480 रुपियाँ केजी नाना।
कहिलेदेखि?
लौ लाटाकाँडा फ्रेस हाउसमा 15-20 दिन भइसक्यो नाना 480 दिएको।
दिदीको।
लु जाउँ त उतापट्टि पनि हिँड्नु त नाना।
उतापट्टि होइन कि यहीँबाट यसरी हेर्नु।
ल।
ल, उता यहाँ छेकिएको छ, बारेको छ।
ल यो चाहिँ साह्रो राम्रो रहेछ हौ। हो नाना?
यहाँ हेर्नु।
उता लाउरे।
नि, ऊ मेरो सँगै ल्याएको हो कि?
ए नबढेको?
यो सानो उयो भएर पो त, बिरामी भएर नबढेर अनि ल्याउने बित्तिकै माया मारेको।
अँ।
धन्न निको भएर यत्रो भयो पो, हामीले त माया मारेको छौँ।
मेरो त बिचरा बढ्ने भयो त साह्रो होइन, हेर्दा त बढालु खालको नि नाना, हेर्दा जिउहरू हेर्दा चाहिँ के।
होइन, ल्याउने बित्तिकै सानोमै क्या, ल्याएको एक हप्ता नभइकन बिरामी भएर अनि माया मारेको मरोस् भनेर छोडेको।
को नाना, को दिदी घर यो चाहिँ?
कुन यो देवी दिदी हो, उहाँबाट अस्ति नै पनि लग्नु भएको होइन?
ए ए।
छैन नि, यता पालेको क्या।
अँ, नानाको चाहिँ यो पल्लो चाहिँ
ल हौ, तर्सिन्छ होला नि उता।
यो खसी पनि बेच्थ्यो होला नानाले।
यो खसी यिनीहरू?
अँ, यो बुच्चाहरू।
घुरुघुरु रे।
अँ।
खै त्यो पनि बुद्धा हुन्छ।
तर अनुहारै कस्तो रहेछ हौ यसको त, वन मान्छे जस्तै, त्यो मासु खाने बाँदर जस्तै हेर्नु नि यसको त नि। यसको चाहिँ कस्तो खालको पाठा ल्यायो नानाले यसपालि हौ?
उहाँ जाँदे भएर पो ल्याएको त बुहारीको।
यो?
यिनीहरू एउटै माउको तिनटै।
तिनटै? त्यसले चाहिँ पोइ खोज्दो रहेछ।
त्यसलाई बिर लाउनु खोज्दैछ त्यो।
ए त्यसलाई बिर लाउने अरे? माउ पाल्ने खालको छ त त्यो।
माउ पाल्ने खालको छैन त्यो।
खोइ त्यसको थुतो नै हेरिनँ हौ मैले, कसो त्यसको छेक्यो नि त। आइज।
तर्सिन्छ तर्सिन्छ अहिले।
होइन यहाँ यो लगाइदिउँ न अलिकति। ल ल ल ल,
यो थुत्रेहरू छ क्या, त्यो छोरी मान्छेले मात्रै चारो दिएको हो कि।
त्यही नानाले मात्रै दिएको चारो।
अनि हुन त हाम्रो पनि त्यस्तै छ।
कतिमा चाहिँ मुद्दा मिलाएर लानुपर्ने त लु भन्नु त नाना, त्यो चाहिँ त्यो चारवटा भन्नु,
हेरौँ
मिलाएर दिनुभयो भने म नाना लगिदिन्छु।
अनि के सधैँ चाहिँ नमिलै लगेको हो?
होइन सधैँ मिलाएर दिएको हो कि, अहिले चाहिँ अलिकति के छ भन्दा नाना होइन, मासुको रेट कम्ती। अब यो पनि भयो भने म लगिदिन्छु। यो बुच्चा पनि चमाचम नै छ बुच्चा, यो लगेर बेच्छु म हाट बजारतिर। यो कम्मर बारुली हाँडी घोप्टे नि यो।
भन्नु न अनि तपाईँ कति दिनुहुन्छ अनि?
आम्मामा हेर्नु त नाना कत्रो हौ यसको त भाँची गएको त हौ। अँ कम्मर बारुली भुँडी भ्यात्त हुन्छ क्या यस्तोको चाहिँ। उठ उठ त, उठ उठ उठ।
यो अस्ति हिजो एक दुई हप्ता भयो ल्याएको यिनीहरू।
कुन चाहिँ?
यो
ए यो दुइटा चाहिँ अहिले पाठा सस्तो छ है नाना, फेरि पाठा सस्तो 2025 त मजा मजाको भुनी पाठाहरू च्याट च्याट परिगएको। होइन नाना पाठा लाउने भयो नि, मेरो आमाको मेरै मम्मीकोमा पनि छ। लु नाना पाठा लाउनुहुन्छ भने म मिलाएरै दिन्छु घरको पाठा। मेरो आमाले बेच कि बेच भनेर यहाँ मार्नु आँटिसक्यो मलाई। होइन यो त म लगिदिन्छु नाना, यो चाहिँ म लगिदिन्छु कि। यहाँ आउनु न, यहाँ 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 चाहिँ आउनु न। यो त धेरै सानो छ नि त यो बुच्चा त, यो बुच्चा धेरै सानो छ एउटा। अब दिनु, अब तपाईँले कति 70 भन्नुभएको होइन?
ए अहिले म
70 होइन 65सम्म दिनु भने चाहिँ म लगिदिन्छु चारटै। 65। अब मैले तपाईँलाई पनि होच्याएर भन्नु हुँदैन, ठिकै दाम गरिदिनुपर्छ कि नाना?
75 दिनु न।
75 त अब I'm so sorry नाना, पुग्दैन। यो दुइटाको त हेर्नु न भुँडीमा त घ्याप्लाक घ्याप्लाक परिगएको छ।
त्यही त भुँडी मात्रै घ्याप्ला घ्याप्ला।
त्यो एउटा बुच्चा ठिक छ कि नाना? दिनुभयो भने 65,000 भयो नाना। त्यो एउटा त सानो छ, 65। हँ कतिमा चाहिँ कहाँ हिँडेको फेरि उता हौ, फेरि भयो भन्दै उता पो हिँडे हिँडे गर्नुहुन्छ, दङ्ग्याउँदै लु भ्याएर दङ्ग्या जस्तो हौ।
जाउँ न अनि यहाँ के कुरा गरिराख्नु अनि? ऊ त यहाँ गु बनाइसक्यो अलिकति।
लु हिँड्नु लु।
मैले भन्ने 75।
75 अहिले 75 त अब फेरि 520 रुपियाँ केजी मासु पुग्नुपर्छ रेट। हेर राईमाइली यही।
दिदीकोलाई कति दिने?
कुन चाहिँ त्यो पल्लो नानाको त पल्लोपट्टि हेरेको छैन, अनि कसरी चाहिँ दिनु हौ?
अहिले हेरेर फोटो खिच्नु।
अँ त्यहाँ त्यो त सानो सानो पो फोटो खिच्यौँ त, अर्को खिच्यौँ त।
हेर्ने भयो दिदीले पनि बेसी कुरा गर्दै हुनुहुन्थ्यो कि।
है नानाको यो उठाउन आउँदा लैजाउँला, त्यो समस्या भएन कि। तपाईँको चाहिँ कतिमा चाहिँ दिने त मेरो नाना, कतिमा चाहिँ? 65 मैले बोलेँ कि। यहाँ सुन्नु नाना, होइन होइन मैले पनि तपाईँलाई मारेर भनिदिएको, दिने ठिक्कै दिन्छु म, एकपल्ट बोलिदिन्छु 70,000मा दिनुहुन्छ हौ न लु भन्नु नाना, म बोल्दिनँ अब चाहिँ 70 दिन्छु। अँ नाना यो बरु भोलि म उठाइदिइहाल्छु कि, भोलि उठाइदिइहाल्छु। दिनुभयो भने 70,000 दिएँ।
तिन थप्नु तिन। तपाईँलाई मैले दुई छोडिदिएँ,
मेरो नाना छैन मासुको रेट अहिले घटेर नि चिलिम फर्केको त, चिलिम चिलिम।
दुई छोडिदिएँ मैले।
होइन नाना के छ मेरो दाजु, आराम कुशलै हुनुहुन्छ? चमाचम नै। ल है ल, आज पनि हाम्रो नानाको हाँडी घोप्टे अब किन्नु पर्यो भनेको।
के भन्नुहुनेछ?
नानाले अब छाला फर्किने गरी अब भन्नुहुन्छ नि, 60 चाहिँ दिएन 15को दरले भन्दै हुनुहुन्छ।
मैले दुई छोडिदिएँ, दुई छोडिदिएँ झन् भाइ भने।
चारवटा हौ। होइन नाना त्यो एउटा त सानो छ कि, 200 यो कुरा नगर्नु नाना, त्यो सानो छ र पनि कसरी कोटा पर्यो भने 70,000 भनेको 15 चौको 4 60, उता 10 भने 17,500 रुपियाँ कोटा पऱ्यो नाना।
त्यो एउटा
17,500 रुपियाँ कोटा भनेको 40 केजी मासुको रेट हो अहिलेको रेटमा 480 रुपियाँ केजीले 40-40 केजी पुग्छ त्यो हैजाहरू। त्यो एउटा सानो पुग्छ नाना?
हाँडी घोप्टेहरू अनि कहाँ अनि?
होइन पुग्छ भने लु भन्नु नि त, त्यो सानो चाहिँ पुग्छ भने भन्नु क्या, भाइलाई सम्झेर भन्नु। मैले तपाईँहरूलाई कहिले रुवाएर लगेको छु हाँडी घोप्टीहरू? ऊ बाबै पनि यहाँ साँची छ, पहिलेको हाम्रो टिकटक त फेसबुक रिल्समा सानो भ्युज गएको छ बाबै हाम्रो।
नागाल्यान्ड पुगिरहेछ होइन?
नागाल्यान्ड पनि।
उहाँदेखि मलाई सोध्छ।
ए तपाईँको आफ्नो मान्छेले?
अनि
अनि नानामा कहिले पनि कसैलाई पनि अर्काको पसिना त्यति उयो नगरौँ नखाऊँ नै भन्ने मान्छे हो कि म नाना।
म त सधैँ
मैले 70,000 होइन अरूले दिन्छ भने देखाउनु। अब मैले चाहिँ अब बोलाइहाल्नु पर्यो नानाले। अहिले सुँगुर अटी नअटी छ फेरि खोरमा पनि, र पनि लगिदिँदैछु नि नाना फेरि। त्यसरी बुझ्नु कुरा, खोरमा अटी नअटी छ। उहाँ नानाले सुन्यो भने अहिले त मेरो पनि लैजाको लैजा भन्छ। तर यो चाहिँ तपाईँको उठाउन आउँदाखेरि दाम काम गरेर एक दुई दिनमा लगिदिन्छु फेरि। लु पक्रिनु यहाँ, यी लु 5,000 बैना। त्यो अनि अर्को त सानो बुकुने पनि कति भनिदिन्छ त्यो नानालाई सोधिदिनु, त्यो बुकुने पनि म लगिदिइहाल्छु।
2000 थप्नु लु, तपाईँलाई मैले तिनै छोडिदिएँ लु भाइ।
त्यति त हेरिदिनु
कस्तो खालको छ है नाना त आम्मो, जति माया गरो जति माया गरो, आफ्नो छोरी चेली भनेर जति माया गरो कि होइन। तपाईँ पनि सम्झिनु न हौ नाना, अहिले 480 रुपियाँ केजी छ, होटेललाई 450ले मासु दिनुपर्छ मैले, त्यही पनि खुट्टा र टाउको बिना दिनुपर्छ कि कसो बाबा हौ? सही सत्य कुरा गर्नुपर्छ होइन, काम गर्ने मान्छेलाई दिनु पर्यो।
नानालाई लु 200
उहाँ हेलिकप्टर बिग्रिएर खत्तम भइरहेछ अहिले।
नानालाई लु 200 दिनु।
भाडामा ल्याउनु पर्यो अहिले।
भाँडामै ल्याउनुपर्छ नि अहिले त, भाँडामै ल्याउँदैछौँ हामीले। 1500 रुपियाँ दिनुपर्छ, गुमुत पनि आफैले सोधिदिनु पर्यो, पैसा पनि दिनु पर्यो उसलाई, चिसो पनि खुवाउनुपर्छ।
भाइ दुई थप्दिनँ, दुई थप्दिनँ नानालाई दुई थप्दिनँ।
ज्यानै लिने भयो नानाले कि ठिकै छ होइन। म कहिलेकाहीँ त अब भाइको कुरा पनि राखिदिनु पर्ने, तर तपाईँले कहिले मैले दिएको दाममा सेटिस हुनुहुन्न। लु 500 थपिदिएको छु, लु पक्रिनु, लु लु पक्रिनु।
अझै
भोलि बेलुकाखेरि भोलि दिउँसोखेरि उठाउँछु, पक्रिनु लु। त्यहाँ नानाहरूलाई पनि भनिदिनु, अर्को पनि।
कस्तो 500 थप्ने भन्छौ?
ए नाना अनि 70 या 500 रुपियाँ थपिदिएँ त हौ मैले हो मेरो नाना, तपाईँले हौ।
500 थप्नु नि
नुहा गर्ने न नाना, ठाउँै छैन क्या, लु है म त गएँ म लु, यहाँ ठाउँै छैन।
लु
मा दिदीले बोलायो भनेर झन् यहाँ आएर लगिदिनु खोज्दैछु। आफ्नो दिदीहरूको आफ्नो चेलीहरूको सधैँ अब दिइराख्नुहुन्छ भनेर मैले लगिरहेको छु। तपाईँ कास्टिक नगर्ने, जति लगाइदियो उति।
500 थप्नु लु,
यहाँ नानालाई त्यहाँ बोलाएको मात्रै थिएँ, त्यहाँ सुँगुर छ भनिहाल्यो फेरि नानाले क्या।
500 थप्नु लु। लु
मेरो नाना नगर्नु न मेरो दिदी, ढोक्छु हौ तपाईँलाई, ढोक्छु म, ढोक्छु, खुट्टा ढोक्छु नाना।
यहाँ कस्तो
अहिले छैन क्या, हाम्रोमा पनि भावै छैन, मासुको रेट छैन नि त, मासु बिक्री हुँदैन। एउटा सुँगुर बेच्दा झिङ्गा धपाएर बस्नुपर्छ हामी पनि।
500 त्यहाँ भोलि थप्नुपर्छ अहिले।
भोलि होइन म अदुवा ल्याइदिन्छु 1 केजी, अदुवा बरु ल्याइदिन्छु नानालाई म 1 केजी। भोलि 3 बजेतिर आउँछु नाना,
सोध्छु ल।
त्यहाँ दिदीको पनि सोधिदिनु, अनि त्यो सानो बुकुने पनि सोधिदिनु ल, त्यो पनि उडाइदिन्छु म, लगिदिन्छु, टेन्सन छैन, लगिदिन्छु म। ल हाम्रो दिदीको पनि अब मुद्दा मिलाइयो, ढुक्क सन्च भयो साथीहरू। अब चाहिँ अलिकति सास फेर्नु पाइयो। चारवटा सुँगुर अब 70,500मा के गर्नु छैन, हाँडी घोप्टे टेन्सन छ।
दिनुभयो।
के छ मेरो भाइ यार, खै त हौ फोन सोन छैन, दाजुलाई फोन गर्छु भन्ने जोत्ने मात्रै भाइ छैन त्यता हाँडी घोप्टीहरू यसो एक दुईवटा। दाजु के छ मेरो दाइ?
हाँडी घोप्टेहरू त छैन।
बेबी चाइल्डहरू छ भने पनि हुन्छ, बच्चाहरू पनि उडाइन्छु। अहिले गति छाडिसकेको कि लाटाकाटा फ्रेस हाउसले मासु बिक्री हुनु छोडो।
जे पनि गर्ने।
अब डाइनोसरको बेच्छौँ भने महँगो न महँगो। अस्ति पनि माथि माथि सिरानमा लिम्बूको लिएको डाइनोसर 57,000, आमालाई चिप्लाइहाल्यो, छाला फर्कायो 4,000 रुपियाँ। हस्त नमस्ते।
अनि यतिखेर त नि सस्तो हुनु पर्यो।
सस्तो हुनुपर्ने त्यही त, खै 55,000 दिएको भनौँ।
पोहोर त नि साउनमा त गुन्द्रुक थियो त हौ, तर यसपालि आसाम जाँदैछन् नि त,
अहिले फेरि बन्द भयो होला हौ दाइ, जाँदैछ।
जाँदैछ। मलाई फोन गरेको गरेछ, काँटीको पाडाहरू पुलुवा पाडाहरू किनिदियो भने।
अनि बेलबारीमा त फेरि अनि रास हुन्छ त हौ राँगाहरू त, बरु बेलबारीमै सस्तो पाइँदो रहेछ हौ अहिले।
बेलबारीमा त मैले पनि बेलबारीमै सस्तो देखेँ।
होइन, बेलबारीमा त्यो अलिक अनसाइड त्यो उनीहरूले 50देखि उँभोको खोज्छ कि, 50देखि उँधोकोहरू त सस्तै हुन्छ बेलबारी।
बरु बेलबारी नै गएर किन्नु फाइदा छ। म बिहान उठ्नुको पिरोले चाहिँ म बेलबारी किन्नु खोज्दिनँ कि, यसपालि त सुतायो नि त मलाई।
गाउँमा त सुनसरी जस्तो छ, 32 मुठ देखाइदिन्छ।
त्यो उसको लानुभयो त्यो हाट खोलाको त्यो भाइको माथि यहाँ पैनी टिलमा बाँध्छ नि,
कसको? ए लगिनँ त्यो त मैले लगिनँ।
एउटा 4 पाइल 55मा लगाएको, सानो पनि 55 माग्छ, 50 त दिएँ मैले।
ए एउटा छ,
मासु पर्ने छ है त्यो चाहिँ,
हेर्छु म अहिले गएर, नत्र छ भने त्यही उडाइदिन्छु बरु।
मासु पर्छ है भन्नु।
अहिले जाँदा जाँदै लुक छान्नु पऱ्यो, बेचेको छैन। लु दाइ म लागेँ ल।
मैले 50 दिएँ कि 1000-1500 थप्दा दिन्छ।
अँ हो किन बेलबारी जानु त होइन?
अँ हुन्छ।
लु लु भाइ म लागेँ ल। अब चाहिँ हाम्रो राजारानी जाने बाटो पनि चमाचम पिचको लागि पुरै अलकत्र छाप्न थालेछ है। अब चाहिँ सन्नन्न कुद्ने हुन्छ होला यहाँबाट पनि चमाचम है। यो चाहिँ माथि राजारानीसम्मै बन्ने हो, तर अब हिल साइडमा चाहिँ अलिकति अवरोधहरू हुन्छ, धेरै गाह्रो गाह्रो पनि हुन्छ, तर बन्दैछ बन्नुको लागि चाहिँ। अब चारतिर दुईपट्टि नै छेउछेउ छेउछेउमा ढलहरू मजाले बनाउँदैछ। के छ हौ आन्टी? उहाँ ऊ राँगा बेच्छ लिम्बू दाइले? अँ एउटा बाँकी छ अरे त नि, एउटा थियो त। ए हो, सङ्क्रान्तिमा बेच्छ। यो तपाईँको? यो त बेच्नुहुन्न? भन्नु न नि कति। ल आउनु त आन्टी, नत्र म त त्यो पाडा पो होला भनेर हेर्नु आएको थिएँ क्या। होइन होइन, त्यहाँको पाडा सङ्क्रान्तिमा खायो भने त अनि कति राख्नु भएको छ आन्टी? हँ डाइनोसर बबाल चाहिँ बबाल छ। आन्टीले के कति भन्ने हो, छाला फर्किने गरी दाम गर्ने होला। टेन्सन पो भयो त हौ मलाई पो साथीहरू यार। डेढ नै भन्नुभयो, डेढ बढी। पाठाको छैन हौ आन्टी अहिले। पाठा पनि छ आन्टीको? त्यो पाठा चाहिँ कतिमा दिने दिँदाखेरि?
50,000मा।
भनेको चाहिँ 50,000।
अलिक बेर नबेच्ने।
ए ए ए पाठा चाहिँ
भावै नआउँदो रहेछ। पाठा बेच्ने बेला भएको छैन।
त्यहाँको भनेपछि लगो है?
लग्यो 50 55 कति हजारमा पो।
होइन, एउटा त चारपट्टि बाजेले लगो 55,000मा।
अर्को थियो नि त, त्यो लग्यो नि त बसन्तको दिन।
पहाडतिरको मान्छेहरूले राँगा किन्नु मुन्टी भन्छ।
34,000मा लग्यो। 34,000मा लग्यो भन्थ्यो। कति हो 34,000?
3 र 4,
पछातै चार
5 र 4 54,000मा चाहिँ भन्नु न।
54,000।
54मा चाहिँ लगेको छ भनेपछि पहाडको मान्छेले मलाई जानु नि राँगा हेर्नु भन्छ। अब पहाड कहाँ जाने हौ?
केमा गाडीमा लगाएर ल्याउनु नि। अनि पहाडको मान्छेले यतादेखि
त्यही त यताबाट लान्छ फेरि पहाडको मान्छेले चाहिँ क्या, अचम्म लाग्छ।
गाउँछ होला नि। यतादेखि लान्छन्, पहाड त लगेर काटेको बसन्तको बेलुका लग्यो बिहान, सङ्क्रान्तिको बिहान काट्ने।
भनेपछि अब भोलि बेलबारी नै जानुपर्ने भयो। लु म लाग्यो आन्टी।
ल।
पानी परेर फेरि बिजोग बनायो। छ्या, पानीले गर्नु गर हौ,
ल चल्दै चलाउँ।
चलेन यो। कहिलेकाहीँ त्यस्तै हुन्छ हौ यो ई सेवा पनि नि।
होइन, यो मेरो
हजुर।
मोबाइलै चल्दैन, यो नेटै छ।
ए कति भन्नु भाइ अन्डाको? अन्डा पनि अब खाइ नसक्नु भयो, आफैले कुखुरा पाल्ने बेला भयो अन्डा घिच्नुको लागि पनि। ए गाह्रो भयो। केमा लानुहुन्छ? झुन्डारै उठ्छ होला हौ। अचारको अघि ए हो यसरी लेख्ने भाइ ल, अचार भन्नु लेख्नु ल। यो अन्डाहरू सब्जीमै लेख्छ हो,
त्यो अस्ति प्लास्टिक छ नि, त्यो मेरो लागेको छ नि,
प्लास्टिकमा लगाइदियो हो।
हातको।
नेटै गयो जस्तो छ फेरि। कि लाइन आयो? आज लाइन पनि आउँदैन के हो? चमाचम बनाऊ घडी चरा। ठुल्ठुलो रहेछ नि अलिक कुखुरा नि, अस्ति भन्दा हिजो भन्दा।
यहीँबाट भाउजूले राखिदिनु भयो भनेको।
अँ कति?
10 किलो भन्छ अब।
त माथिबाट ल्याउँदा पनि हुन्छ नि त मागेर।
त्यसलाई पनि त्यस्तै मागेको जस्तो माग्नु थियो, त्यसै ल्याइदिन्छु भन्नु त। 5 किलो 10
10 केजीको बनाउने अरे, सिद्धिएको पनि छ घडी चराको।
10 केजी यहाँ 5 केजी भित्र राख्नु पऱ्यो, 5 केजी त्यहाँ माथिबाट।
अब चाहिँ हामी हाँडी घोप्टे लिनुलाई 17 सिटे हेलिकप्टर लिएर अब अँध्यारै भए पनि ल्याउनु पर्यो है। चमाचम। त्यो अस्ति रुपीको बच्चा भएको ठाउँको क्या, रुपीको बच्चा भएको नेरी।
म गएको थिइनँ रुपीको बच्चा भएको ठाउँमा।
ए लु साथीहरू, गाह्रो छ, 8 बज्नु आँट्यो, सबैजनाले भात खाएर पल्टिने बेला भयो। हामी चाहिँ अब हाँडी घोप्टो उठाउनु जानुपर्ने। चमाचम। हाम्रो स्कुटी पनि सन्न भयो। अब ब्याक गियर हान्नु, ब्याक गियर। अब यतापट्टि लिएर अनि उता थुतना बनाउँदा भइहाल्यो त। आइज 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 आइज, अलिक आइज न हुन्छ, अलिक आइज आइज। अँ भयो लु, अब अगाडि लैजा, अब अगाडि लैजा। अब थोरै ब्याक गियरले अब। लु भयो भयो, लु भयो भयो, लु लु त। आम्मामा कस्तो मिठो गनायो, धुवाँ पनि दामी लाग्छ यार। बहिनी पनि छैन भन्दै त हाउसमा, अब झिकेर लैजाउँ न हामीले। त्यो दुईवटा सानो सानो छ, त्यो दुईवटा उता हिँड, उता उता भाइ, कता हौ? ए लु त हिँड। ढोका त खुल्लै छ त नि, बत्ती त बालेको छ बहिनीले। यताबाट झिक्नुपर्छ हो, यताबाट हो, त्यताबाट। यताबाट त हिलो छ, ठिक्कको छ।
लु बाँध त भाइ।
लु भाइ, भाइलाई बाँध्नु सिका। 15,500 अनि 1 केजी अदुवा। बहिनीले उहाँ मासु मागेको मागेको छ, सकिँदैन बुन्नु भनेर ठ्याक्क।
यतापट्टि त बच्चा पो हालेको।
अँ बच्चा खप्प छिराउ बिचमा। अँ छिरो छिरो छिरो, मुद्दा मिलो। अलिक कसा। टोक्दैन भाइ, टोक्दैन। डोरी डोरी त्यो अब उता होइन भाइ, त्यो फुस्किँदैन हौ। हो त्यतिकै तानौँ न, कानमा पक्रेर।
अलिक टाइट गर्दा भाइ डोरी। ल उताबाट खेल, छिटो गरेर।
उसले दाइले कानमा पक्रिन्छ कि तिमीले पुच्छरबाट जुरुको उठाउनु ल भाइ। त कानमा पक्रिदियो भाइ।
यता पल्लोपट्टि, पल्लोपट्टि, पल्लोपट्टि छेउमा एट्याक हान्नु।
हो पुच्छर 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 उचाल उचाल। हो मुद्दा मिलो मुद्दा मिलो मुद्दा मिलो मुद्दा मिलो। लु लु मुद्दा मिलो मिलो। झाइकुटी झाइकुटी। काम भयो काम भयो काम भयो। लु टाउ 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 टाउ। उता उता उता, तिम्रो गाला उता फर्का। हो पख पख पख, दाइलाई छिर्देऊ। ढोका लाऊ, ढोका ढोका लाऊ ल। काम भयो ल, काम भयो काम भयो काम भयो। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे वनस्पति घिचेको 8 बजे राति भए पनि हाम्रो 17 सिटे हेलिकप्टरमा अलपत्र हुने गरी लोड गरेर लाँदैछौँ साथीहरू। आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक सानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much, I love you. चमाचम।